यति बेला हामीसँग संवादमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा परराष्ट्र मामलाका जानकार गोपाल प्रसाई। गोपालजी नमस्ते, यहाँलाई स्वागत।
ल नमस्ते।
जस्तो अब केही घन्टाभित्र असार 4 गते, अब केही घन्टाभित्र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयमा सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। सहकारीको रकम अपचलन सम्बन्धी उनी विरुद्ध मुद्दा दर्ता छ। अब अधिवक्ता अनुपम भट्टराईले उहाँ विरुद्ध मुद्दा हाल्नुभएको हो। खास गरी उहाँलाई चाहिँ गृहमन्त्री पदबाट मुक्त गर्नुपर्ने र कारबाही हुनुपर्ने भन्ने हिसाबले उहाँको जुन ढङ्गको रिट थियो, अब त्यसको बारेमा सुनवाई हुँदै गर्दाखेरि तपाईँले उहाँ विरुद्ध के कस्तो सुनवाई आउने अपेक्षा गर्नुभएको छ, के लाग्छ गोपाल सर तपाईँलाई रवि लामिछाने?
हेर्नुहोस्, अब यो सहकारी विरुद्धको केस सर्वोच्च अदालतमा विचाराधीन छ।
हो,
अदालतमा विचाराधीन रहेको मुद्दाको बारे टिक्का टिप्पणी गर्नु उचित हुँदैन।
तर एक ढङ्गले स्वच्छ बहस त गर्न मिल्यो नि।
त्यसले यसको एउटा न्यायिक फैसला भन्दैछु, एउटा न्यायिक फैसला अदालतले दिने नै छ।
हो
फेरि संसदीय छानबिन समिति पनि बनेको छ, त्यसले पनि आफ्नो कार्य आरम्भ गरेको छ हिजोदेखि।
हो, सूर्य थापाको नेतृत्व
अब त्यसको पनि रिपोर्ट ढिलो छिटो आइ नै हाल्छ।
हो,
त्यसले गर्दाखेरि मलाई लाग्छ अदालतकोले भोलि नै त कुनै निर्णय कुनै फैसला नदेला। अदालतको आफ्नै
4 गते नै आज नै।
कुनै एउटा प्रक्रियाहरू छन् आफ्नै त्यसका, होइन, ती पुरा प्रक्रिया पुरा गर्न टाइम लाग्छ र अदालतले, सम्मानित अदालतले
होइन, कतिपयले त अब आज 4 गते नै पद जान्छ रवि लामिछानेको भनेर चर्चा गरिरहेका छन्।
होइन पद त्यसरी होइन, पद जाँदैन,
उनलाई सर्वोच्चले पदमुक्त गर्छन् भन्ने हिसाबले कुरा गरिरहेका छन् कि तथ्य र प्रमाणका आधारमा।
होइन पद मुक्त गर्नलाई त उनलाई चाहिँ भ्रष्टाचारी दोषी ठहर गर्यो भने नैतिकताको आधारले आफै राजीनामा दिनुपर्ने हुन्छ, त्यो अलग्गै कुरा हो।
हो,
अब अदालतको फैसलै नआइकन यो गर्छ त्यो गर्छ भनेर अदालतको बारे भविष्यवाणी गर्नु चाहिँ राम्रो मानिँदैन।
हजुर।
यो कानुनी राज्यको उपास हो, त्यसले गर्दा अहिले त्यसमा कमेन्ट नगरौँ।
होइन, जस्तो जुन ढङ्गले बाहिर चर्चाहरू आएका थिए रवि लामिछानेको विरुद्ध चाहिँ जिल्ला प्रहरी कार्यालय काशीमा जाहेरी परेको भन्ने कुराहरू आएर अथवा त्यो विषयमा त्यो जाहेरी दर्ता नम्बरै उल्लेख गरेर अनुपम भट्टराईले चाहिँ सर्वोच्च रिट हालेको भन्ने कुराहरू आइराख्दाखेरि अहिले फेरि जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ रवि विरुद्ध कुनै जारी परेको छैन भन्ने विज्ञप्तिसहित त्यो कुराहरू बाहिर ल्याएको कुराहरूले गर्दाखेरि अहिले रवि निर्दोष हुने सम्भावना छ।
अब हेर्नु,
उनलाई सहकारीको रकम अपचलन सम्बन्धी विषयमा चाहिँ मुद्दामा चाहिँ उनले सफाइ पाउँदैछन् भन्ने चर्चा पनि आइरहेको छ। गोपाल थापाजी, गोपाल प्रसाईज्यू,
अब गृह मन्त्रालय अन्तर्गतको सिडिओ कार्यालय भएको हुनाले सिडिओ कार्यालयले के पठायो त्यो कुराको अर्थ राख्दैन, अदालतमा विचाराधीन छ, संसदीय समिति छानबिन हुँदैछ। अब अदालतमा मुद्दा पर्ने बित्तिकै, संसदीय छानबिन हुने बित्तिकै रवि लामिछाने निर्दोषी नै छन्, उनलाई कारवाही भइहाल्छ भन्ने कुरा होइन। अब त्यो त छानबिनकै क्रममा छ,
पद चाहिँ जाँदैन होइन रवि लामिछाने यही 4 गते आज नै जाँदैन होइन, तर सफाइ पाउने सम्भावना कति देख्नुहुन्छ तपाईँ घटनाक्रमले?
जाँदैन, जाँदैन, त्यो ढुक्क हुनुहोस्, जाँदैन, जाँदैन।
के अब अदालतको पहिले नै अब अदालतको बारेमा अदालतको फैसला सुनाइको बारेमा पहिले नै एउटा बहस नगरौँ भन्ने पनि होइन, बहस गर्न त पाइयो नि, तर सम्भावनाको कुरा गर्न त पाइयो नि।
हेर्नु, सफाइ पाउने सम्भव होइन, पाइयो कि होइन, के छ नि भयो।
के
अब यसो छ छानबिन होइन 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 आउन सक्ने भनेको हेर्नुहोस्, कुनै पनि होइन, कुनै पनि न्यायिक उसमा जहिले पनि 50-50% हुन्छ।
यही आउनुपर्छ भनेर पो भन्नु हुँदैन होला हामीले, तर यो आउन सक्ने सम्भावना त भन्ने बहस त गर्न पाइयो नि त।
अहिले जो अदालतको जो सिडिओ कार्यालयको पत्र अरू पत्र हेर्दाखेरि उनले सफाइ पाउने सम्भावना धेरै छ, धेरै छ, त्यही पाउने सम्भावना छ, बढी छ, त्यति नै कुरा हो।
ए सम्भावना धेरै छ। तपाईँले पनि त्यो सूक्ष्म ढङ्गले निहाल्दाखेरि उनले सफाइ पाउने सम्भावना बढी नै देख्नु भएको छ। हो,
अब ठ्याक्कै के अरे
त्यो भयो भने उनलाई जसरी सहकारीको रकम ठगी गर्ने ठग, सहकारी ठग भनेर मान्छेहरूले काङ्ग्रेसले विशेष गरी एकहोरो रटान लगाइरहेका छन्, त्यो दागबाट उनी सदाको लागि मुक्त हुन्छन् होइन?
होइन, अब अदालतले फैसला गरेपछि संसदीय समितिले दिएपछि त त्यो दागबाट त हट्नै पर्यो। अब कोही निर्दोष मान्छे छ भने त्यसलाई सधैँभरि ठग त भन्न पाइँदैन नि।
हो
अब ठग हो भने दोष के अरे ठगी सम्बन्धी कारवाही हुन्छ।
हो, अदालतले सफाइ दिएपछि ठग भन्न पाइएन नि त।
अदालत छ त सम्मानित अदालतले न्याय दिएपछि त उनी निर्दोष साबित भए, त्यसपछि उनलाई जसले ठग भन्छ त्यसलाई त कानुनी कारवाही हुन्छ नि।
हो, ए गगनहरूलाई अब अदालतले सफाइ दिएपछि पनि सहकारी ठग रवि लामिछाने भन्यो भने कारवाही हुन्छ होइन?
कुनै होइन, अब उनले कानुनी उपचार खोज्न सक्छन्। अब जनतामा गएर एउटा पोलिटिसियनलाई जनतामा गएर कसले के भन्छ त्यो त जनता पनि एउटा अदालतै हो। जनताले चाहिँ कुनै राजनीतिकलाई बिना आधार बिना प्रमाण आरोप लाउँछ भने जनताले पनि चुनावमा दण्ड दिन सक्छन्, होइन।
हो
तर अदालतले निर्दोष साबित गरेपछि फेरि यसलाई दोषी होस् भनेर जबरजस्ती बिल्ला भिराउनु त मिल्दैन नि त, होइन।
हो हो।
अब उनी दोषी हुन्छ निर्दोष हुन्छ त्यो पछिको कुरा हो, होइन। अहिले अदालतमा विचाराधीन रहेकाले धेरै यसमा म कमेन्ट गर्न चाहन्न।
अब जस्तो अब वर्तमान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार छ, यो विषयमा अहिले जसरी राजसभा राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो सरकारको महत्त्वपूर्ण साझेदार हो होइन, महत्त्वपूर्ण घटक हो।
हो,
अब उनले महत्त्वपूर्ण मन्त्रालयहरू पाइरहेको छ, तर जसरी युवा तथा खेलकुद मन्त्री जो विराज भक्त श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अस्ति मात्र एक कार्यक्रममा यो सरकार पुरानै ढङ्गबाट चलिरहेछ, हामीलाई विभिन्न सम्झौताहरू गर्न बाध्य बनायो भने हामी जुनसुकै बेला पनि सरकारबाट फिर्ता आउन सक्छौँ, राजीनामा दिन सक्छौँ, हामीले राजीनामा पत्र नै खल्तीमा बोकेर हिँडेका छौँ, मिति मात्रै लेख्न बाँकी छ भनिराख्दाखेरि के हो राजसभाको असन्तुष्टि किन बढिरहेको होला?
हेर्नुहोस्,
के लाग्छ राजसभा एक ढङ्गले जनताको काम गर्न भनेर अगाडि बढेको भनेर बाहिर चर्चा भइरहेको छ, केही हुटुटी विकास गर्ने अथवा काम गर्ने हुटुटी भएको दल नै यसरी असन्तुष्ट हुनुको पछाडि के कारण हो?
यो हाम्रो देशको एउटा चाहिँ बडो राजनीतिक दुर्भाग्य हो। यहाँ सरकारमा पनि बस्ने अनि सरकारको पनि अब यो प्रधानमन्त्री प्रणाली भएको हुनाले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने सबैको दायित्व हो। अब coalition partner, major coalition partner भएको हुनाले उसका पनि जनताका एजेन्डा, जनताका माग, जनताको मागलाई सम्बोधन गर्ने केही कुराहरू हुन्छन् सबै कोलिसन पार्टनरलाई। त्यसमा अब प्रधानमन्त्री संलग्न भएको दलले कपरेट गरेको बजेटमा पनि देखिएन होइन। बजेट पनि ज्यादा चाहिँ माओवादीको एजेन्डालाई नै माओवादी मुखीकरण भयो भन्छु म। बजेट चाहिँ
होइन, एमालेको पनि असन्तुष्ट छ होइन,
धेरै सबैको छ, बजेट चाहिँ माओवादीकरण भयो। अब किन माओवादीकरण भयो? प्रधानमन्त्री, अर्थमन्त्री अनि विदेश मन्त्री सबै महत्त्वपूर्ण मन्त्रालय उनीहरूको भएको हुनाले चाहिँ यसलाई चाहिँ के अरे माओवादीकरण भयो, त्यसले गर्दा असन्तुष्टि जाहेर भएको होला। यो सरकार चाहिँ
तर होइन, तर यसपालि त गाँजा खेतीलाई सबैले गाँजा खेती एक ढङ्गले चासोको रूपमा हेरेका थिए।
हेर्नुहोस्,
शिक्षामा बजेट बढिरहेछ, गाँजा खेतीलाई वैधानिक दिने काम यो सरकारले गरेको छ। 81 देखि 91सम्म कृषिमा लगानी बढ्छ
अब होइन यी के अरे कागजमा त गरेर भएन।
भनेर घोषणा गरेको छ सरकारले।
सुन्नु, गाँजा खेती होइन, गाँजा खेती सुन्नुहोस्, गाँजा खेती होइन, गाँजा खेतीको कुरा गर्नुभयो, सुन्नुहोस्, गाँजा खेतीको कुरा त गर्नुभयो।
त्यो कतिपयले त राम्रो पनि भनिरहेका छन् नि, आलोचनाका लागि आलोचना गर्नेहरू पनि हुन सक्छन् नि। गोपालज्यू
गाँजा खेती गर्दाखेरीको लागि कति प्रतिउत्पादक हुन्छ त्यो भोलि चाहिँ त्यसको चाहिँ के अरे हाम्रो पश्चिम बङ्गाल, युपी, बिहार चाहिँ उत्तराखण्डमा त्यसको चाहिँ यहाँ गाँजा तस्करीबाट गयो भने भारतसँगको व्यापार चाहिँ सन्तुलन के हुन्छ, भारतसँगको चाहिँ वैदेशिक सम्बन्ध के हुन्छ, त्यस्तो कुरा हामीले विचार गरेका छौँ। भोलि ती चाइना त्यो गाँजा तस्करीबाट के जान्छ, त्यसले के असर गर्छ, युरोप अमेरिकाले चाहिँ नार्कोटिक सम्बन्धी चाहिँ उनीहरूको कानुन प्रावधानलाई चाहिँ विश्वव्यापी जो मान्यता छ संयुक्त राष्ट्रसङ्घको, त्यसलाई चाहिँ बर्खिलाप हुन्छ कि हुँदैन, उनीहरूको रवैया नेपाल के हुन्छ। पहिला यहाँ सरेस पनि बेच्न पाइन्थ्यो, पछि अमेरिकनहरूको प्रेसरमा रोकेको होइन र होइन। यहाँ अहिले पनि तपाईँ पुराना पुराना दोकानमा उसमा झोसेतिर जानुभयो भने यहाँ सरेस पाइन्छ भनेर भित्तामा उसमा
ठिक छ, यो विषयमा अरू फरक बहस गरौँला। ठ्याक्कै राजसभाको असन्तुष्टि किन बढ्यो होला भनिदिनुहोस् त।
हेर्नु। अब रासोपालाई यसो यसो
किनभने जस्तो म तपाईँलाई अलिकति स्मरण गराउँछु, कैलालीको टिकापुर जग्गा हिनामिना प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी धर्मपत्नी आरजु देउवा राणा मुछिएको भनेर सञ्चार माध्यममा प्रशस्त समाचारहरू आइसकेका छन्। त्यो विषयमा सिआइबीको टोली त्यहाँ बुझ्नको लागि गइसकेको छ। 2 हप्ताभन्दा बढी, झन्डै 3 हप्ता भइसकेको छ, तर अनुसन्धान प्रतिवेदन आएको छैन। नेपाल बाल सङ्गठन बाल मन्दिर नक्सालको जग्गामा चाहिँ अब जो जग्गा हडपेर खानेहरू भनेर नेपाली काङ्ग्रेस 2046 सालको जनआन्दोलनको नेता मानिने गणेशमान सिंहकी छोरी, जो स्वर्गीय गणेशमान सिंहको छोरी रिता सिंह वैद्यहरू विरुद्ध सहित 22 जना विरुद्ध पक्राउ पुलिस जारी भएको पनि 2-3 हप्ता भयो, तर उनीहरू पनि पक्राउ परेको छैन भन्ने हिसाबले रवि लामिछानेज्यूले केही गर्न चाहेको, तर जसरी प्रधानमन्त्री प्रचण्ड चाहिँ काङ्ग्रेसको सहायतामा पनि प्रधानमन्त्री बनिसक्नु भएको हुनाले काङ्ग्रेसलाई धेरै नचुड्याउने भन्ने हिसाबले प्रधानमन्त्रीको हस्तक्षेपले रविको काम रोकिरहेका कारण कतै राजसभाको असन्तुष्टि बढेको त होइन?
रिता सिंह होइन,
गोपालज्यू, यसमा कतिको शङ्का गर्ने आधार छ?
हेर्नु, शङ्का गर्ने ठाउँ पर्याप्त छ किन छैन भने छ भनेदेखि टिकापुर घटना के हो भने त सुन्नुहोस् है। जब एमाले र राप्रपाको म भन्दैछु ठ्याक्क हेर्नुहोस्, जब के अरे 51को मध्यावधि चुनाव भयो नि, त्यसपछि नेपाली कङ्ग्रेसको अल्पमतको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थ्यो, उहाँको सरकार गिरेपछि लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा एमालेसँग मिलेर संयुक्त सरकार बन्यो।
टिकापुर कैलालीको जग्गा ठ्याक्कै प्रश्न पार्दैन, तपाईँलाई प्रश्न थाहा छ यो विषयमा। हो,
त्यतिखेर उहाँ राप्रपाको नेता हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द। अनि उहाँ प्रधानमन्त्री भएपछि उहाँले पूर्व मन्त्री नयनबहादुर सुवारको, उहाँ पनि कैलाली त्यतैको मान्छे हो, उहाँ चाहिँ धेरै पटक नै गृहमन्त्री पनि हुनुभएको पञ्चायतकालमा एकदम। अनि उहाँको नेतृत्वमा एक उच्च स्तरीय आयोग बन्यो, त्यो टिकापुर बस्ती विकास कम्पनी के यस्तै भनेर, त्यसमा चाहिँ छुट्याइएको जग्गा हो। अब बस्ती परियोजना त्यो 53 साल 54 सालको कुरा है, त्यतिखेर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदा तत्कालीन।
टिकापुर बस्ती परियोजना हो, त्यति बेला तत्कालीन प्रधानमन्त्री
अनि त्यो आयोगले राम्रोसँग काम सुरु गर्दा गर्दै आयोग बन्यो, आयोग बनेपछि काम गर्दा गर्दै अनि लोकेन्द्र बहादुर चन्दको सरकार गयो, सरकार गिर्यो।
हो, हो,
सरकार गिरेपछि त्योबाट त्यो नयनबहादुर सुवार पनि हटे।
हटेपछि त्यो लथालिङ्ग भयो। त्यतिखेर शक्तिलाई दुरुपयोग गरेर पावर उ गरेर आरजु राणाले 50,000 रुपियाँ जग्गामा दरमा त्यो जग्गा किनिन्।
ए 3 कट्ठा जग्गा किनिन् होइन?
अनि त्यो जग्गा चाहिँ अन्त चाहिँ त्यहाँ चाहिँ कट्ठाको चाहिँ अत्यन्त महँगो जग्गा होइन, अनि 5-7 लाख रुपियाँ कट्ठा नपाइने उनले 50,000कोमा कसरी किनिन्?
ए अँ हो, ए 50 जग्गा पाउने थिएन होइन गोपालजी?
यो चाहिँ उदेक लाग्दो हो। जग्गा थिएन, त्यो त एकदम हाइवेको छेउमा अलिकति तल हाइवेबाट धनगढी जाने टिकापुरको ऊ हो नि, त्यो अत्यन्त महँगो जग्गा।
हो।
अब यहाँ हेर्नु, यहाँ के छ, मलाई के लाग्छ भने प्रचण्डले र के अरे देउवासँग एउटा उसको प्याचअप के हुनसक्छ भने अब पुराना काण्ड नदोहोऱ्याउने, कुनै छानबिन नगर्ने, अब फेरि एमालेबाट रासोपाबाट हो भने सरकारमा नेतृत्व बसिरहने। ओ हिजो कङ्ग्रेसलाई चाहिँ कङ्ग्रेसकै सपोर्टमा मन्त्री सरकार बनाएको हुनाले
भन्नाले कैलालीको टिकापुर जग्गामा आरजु मुछिएका छन् तपाईँको विचारमा पनि, तर आरजु विरुद्ध पक्राउ जारी गर्न प्रधानमन्त्री रोकेको जस्तो देखिएको छ हो।
आरजु किन सुन्नुहोस्, किन हो नि आरजु
भन्नाले रवि लामिछानेले यहाँ काम गर्न दिइरहेको छैन।
हो एकदमै के अरे आरजु मुछेकी छिन्। आरजु किन टिकापुर मात्रै होइन, आरजु होइन, आरजु टिकापुर मात्रै होइन, आरजु टिकापुर मात्रै होइन, आरजु हरेक काण्डमा मुछेकी छिन्।
उनी त त्यसो भए त्यो हिसाबले त पक्राउ पर्नै पर्छ, अनुसन्धानको दायरामा आउँछिन् होइन? आरजु पक्राउ पर्दैछिन्। हो, भुटान शरणार्थी प्रकरण अडियो आएको बाहिर।
शेरबहादुर अनि शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री, 6 पटक प्रधानमन्त्री भयो नि होइन, यो 6 पटक कि 5 पटक पछिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि भइसक्यो।
हो, 5 पटक भइसक्यो, अब छैटौँ पटक हुन्छ नि।
5 पटक प्रधानमन्त्री हुँदा हरेक काण्डमा हरेक सरुवा बढुवा ठेक्का पट्टामा आरजुको नाम आउँछ। आरजु मिनाको त कुनै फाइल सदर भएको छैन, कुनै उनी हुँदैन।
अनि जहाँ पनि आरजुको पहुँच हुन्छ होइन, धेरै जसो काण्डहरूमा
आरजुले निर्णय गर्ने हो। शेरबहादुर त डिफ्याक्टो प्राइम मिनिस्टर मात्रै काम गर्ने त आरजु नै हो।
काम चलाउ जस्तो उनी त।
आरजुलाई बिर्खुए जल्लिदियो, उसैको नियुक्ति हुन्छ, उसैको सरुवा हुन्छ, उसैको बढुवा हुन्छ। शेरबहादुर प्रधानमन्त्री पहिलो कार्यकालमा आरजुको त्यति प्रभाव देखिएन। हेर्नुहोस्, शेरबहादुर पहिलो पटक प्रधानमन्त्री हुँदा बाँकी कुनै कार्यकालमा आरजुबाट चाहिँ अशुद्ध छैन। यो त जगजाहेर
आरजु त त्यसो भए जेल जाने सम्भावना धेरै छ होइन हिसाबले हेर्दाखेरि।
होइन, निष्पक्ष छानबिन हुनु भने आरजु त प्रपर्टीकै जान्छ नि, उनको चाहिँ प्रपर्टीको। म अर्को कुरा हेर्नुहोस्, म भन्दैछु अर्को कुरा हेर्नुहोस्, अस्ति भन्दैछु, अस्ति संसदको रोस्टरमा उभिएर आरजुले के अस्ति संसदको रोस्टरमा उभिएर आरजुले के भनिन् भने यो बजेट चाहिँ केही व्यापारी घरानालाई चाहिँ पोस्न ल्याइएको छ भनिन्।
सम्पत्तिमा हेर्नु त उनको छोराको नाउँमा, जयवीर सिंह देउवाको नाममा 1 अर्बको जग्गा 4 वर्षमा 73 रोपनी।
म उहाँलाई सोध्छु, यसो भने हिजो सेनिटरी प्याडमा कर बढाइयो नि, सेनिटरी प्याडको उद्योगमा, त्यो कसलाई पोस्न ल्याइएको थियो?
ए
त्यो उहाँको छोरालाई पोस्न ल्याइएको होइन।
आफ्नै छोराले त्यो व्यवसाय गरेका छन् होइन?
चाइनाबाट आफ्नै के अरे सेनिटरी प्याड ल्याउने अनि यहाँ भएका उद्योगका र मेटेरियल ल्याउँदा चाहिँ कर बढाइदिएपछि त चाइनामा ल्याएको सस्तो भयो, नेपालको चाहिँ यहाँ उत्पादित महँगो भयो, अनि चाइनिज प्रयोग गर्ने भयो नि। त्यो चाहिँ उहाँले चाहिँ जनार्दन शर्मा मन्त्री हुँदा, एमाले र काङ्ग्रेसको माओवादीको सरकार हुँदा आफ्नो छोरा आफ्नो उद्योगलाई पोस्न चाहिँ कर ल्याउनु भयो नि त, बजेट ल्यायो। त्यो कुराको उहाँले किन बिर्सुनु भयो? आज बिर्सु भन्नुहुन्छ कि केही व्यापारी घरानाको हो, व्यापारी घरानाको इन्ट्रेस्टमा बजेट आयो होला, प्रत्येक पटक नेपालमा आउँछ, पहिल्यै डेटाहरू चाहिँ लिक हुन्छन्। यो पुरानो रोग हो, अहिले मात्रै होइन, सबैको पालामा पञ्चायतकालमा पनि यो हुन्थ्यो। केही तस्कर माफिया व्यापारीहरू जसको दरबारमा पहुँच थियो, तिनीहरूले पहिल्यै इन्फर्मेसन पाउँथ्यो के को कर बढ्दैछ के को घट्दैछ। अहिले पनि ठुला नेताको परिवारसँग जसको एक्सेस छ नि, तिनले पहिले व्यापारीले पहिले पाउँछन्। अझ मलाई त भन्नुहुन्छ भने तस्कर माफिया व्यापारीहरूकै मिली उसमा चाहिँ बजेट विनियोजन हुन्छ, बजेट बन्छ आफ्नो इन्ट्रेस्टमा भने। अरू कुरा के, आरजु हरेक काण्डमा मुछेकै छन्। आरजुलाई निष्पक्ष जाँच हुनु भने उनी प्रपर्टीकै केसमा पनि जेल जान्छन्।
ए
उनको आज अखा सम्पत्ति कहाँबाट आयो? छोराको 72 रोपनी जग्गा कहाँबाट आयो? हिजो शेरबहादुर त
यो होइन, रविले आँट गर्न खोजिरहेको तर प्रधानमन्त्रीबाट रोक्न खोजेको जस्तो देखिन्छ।
होइन, प्रधानमन्त्री भनेको के सुन्नु, प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टन हो। प्रधानमन्त्रीले नचाहिँदा केही पनि हुँदैन।
हो,
यहाँ रवि लामिछाने मात्रै होइन, कसैले पनि सक्दैन प्रधानमन्त्रीको।
त्यही भएर पनि राजसभा सरकारबाट बाहिरिने कुराहरू बाहिर आएको हुनसक्छ गोपाल प्रसाईज्यू, किनभने आफूले चाहेको जस्तो गर्न नसकिँदा जनतामा नेतृत्व आउँछ, अर्को वैकल्पिक शक्ति भनेर आएको पार्टी नै पुरानै पार्टी जस्तो हुने हो भने त के को राजनीति गर्नु भन्ने हुन्छ नि त, आत्मग्लानि हुन्छ नि त।
होइन, एउटा कारण यो पनि एउटा कारण हुनसक्छ। अर्को कुरा अब होइन, अर्को पनि कुरा, अर्को कुरा पनि यसो, अर्को कुरा यसो पनि हुनसक्छ। जसरी अर्को एमाले जसरी उनको, एमाले जसरी के अरे रासोपाको विशेष गरेर गृहमन्त्री रवि लामिछानेको डिफेन्ड गरो, रुलिङ पार्टी प्रधानमन्त्रीको पार्टी माओवादीले उनको डिफेन्ड गर्दैन, त्यो कारणले पनि हुनसक्छ होइन।
हो
विविध कारण हुनसक्छन्, अब कुराहरू खुल्दै जान्छन्।
हो,
अब हेर्नुहोस्, मलाई भन्नुहुन्छ भनेदेखि अहिले अघि तपाईँले के अरे अहिले संसदमा चाहिँ खाजा कण्डा लिएर के अरे काण्ड लिएर विरोध के अरे
ए राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ रामहरि खतिवडा, जो काङ्ग्रेसको नेता हुनुहुन्छ होइन। जस्तो उहाँ भन्नाले समितिको बैठक बस्दै गर्दाखेरि चाहिँ रवि लामिछानेज्यू चाहिँ त्यो बैठकबाटै बैठकै बहिष्कार गरेर निस्किनु भयो खाजा काण्डमा। त्यो वास्तविकता के हो भनिदिनु त?
हेर्नुहोस्, यो खाजा काण्ड अहिले त के भयो मलाई थाहा छैन, तर अहिले एनजिओ आइएनजिओले स्पोन्सर गरेको के अरे प्रोभाइड गरेको खाजा आयो भन्ने कुरा छ नि।
ए भने राम्ररी खतिवडा चाहिँ एनजिओले ल्याएको खाजा खान चाहन्थे र एनजिओको चाकरी गर्नतिर एनजिओको चाहनाअनुसार काम गर्न चाहन्थे।
सुन्नुहोस् न, होइन यहाँ म एकजना व्यक्तिको मात्रै, यहाँ नेपालमा पहिलेदेखि एनजिओ आइएनजिओले सांसदहरूलाई, पार्टीका ठुला नेताहरूलाई घडी, मोबाइल, ल्यापटप, गाडी होइन, र महँगा महँगा ब्रान्डेड रक्सी उपहार दिने, अनि त्यो चाहिँ काम लाउने, आफ्नो इन्ट्रेस्ट अनुसार नीति निर्माण गर्ने, कानुन तर्जुमा गर्ने काम गर्थे, आफ्नो अनुकूल हुने।
हो
अब एनजिओ आइएनजिओ भनेको त एक प्रकारको जासुसी भन्छु म, देशका सूचना विदेशीहरूलाई बेच्ने। यसलाई पालन पोषण गर्ने काम कसले गर्छ भने यी शक्ति केन्द्रहरूले गरिरहेका छन्। माननीयलाई विदेश घुमाउने, टुर गराउने, अनि त्यहाँ चाहिँ महँगो महँगो होटलमा राख्ने, एकदम बिजनेस क्लासको चाहिँ महँगो एयरलाइन्समा ट्राभलिङ गराउने, अनि तिनीहरूलाई चाहिँ घराइसी सामान एकदम घराइसी सामानहरू चाहिँ प्रोभाइड गर्ने। अब यो एनजिओ आइएनजिओ मात्रै होइन, यो प्रहरी सेनामा पनि त्यही रोग छ। हेर्नुहोस्, एउटा कुनै कर्नेलभन्दा माथिको एउटा श्रीमतीले, कुनै अफिसरको श्रीमतीले एउटा लिपस्टिक पनि किन्दैनन्, उनलाई सबै विदेशी दूतावासबाट विदेशबाट आउँछ
हो। अनि त्यसपछि तिनीहरूकै चाकरीमा अथवा नीति नियम बनाइदिने होइन, चाहना छ अनि देशै बर्बाद पार्ने, राज्य दोहन गर्ने विदेशीहरूका चाहना छ।
बनाइदिने, उनीहरूको विदेशीको विदेशीहरूको इन्ट्रेस्टमा होइन।
रामहरि खतिवडा पनि त्यसैकै एजेन्ट बन्न खोजिरहेका थिए, तर रवि लामिछानेले त्यो बैठकलाई असफल बनाए होइन।
एकजना होइन, अब यसमा हेर्नु एनजिओकरण भएको छ हेर्नुहोस्। अब यसमा विचार गर्नुपर्ने रवि लामिछानेकै पार्टीको जो उपसभामुख हुनुहुन्छ उहाँ पनि एनजिओ कार्यकर्तै हो, उहाँले पनि आफ्नै घरमा पनि हेर्नुपर्छ। हेर्नुहोस्, उहाँले त्यसलाई कन्ट्रोल गर्नुभयो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ।
हो हो।
तर उहाँका पार्टीका पनि धेरै मान्छेहरू एनजिओवादी छन्। एनजिओ
भनेपछि खाजा काण्डमा रवि लामिछाने जसरी बैठक बहिष्कार त्यो एकदमै राम्रो होइन, देशभक्त काम हो त्यो।
त्यो त ठिक गरेको नि, एकदम राम्रो नि, त्यो त देशभक्त, यो त बहिष्कार गर्नुपर्ने हो।
एनजिओको खायो भने एनजिओकै हितअनुसार काम गर्नु पर्यो, त्यो भनेको त राज्य लुट्ने, राज्य दोहन हुनु हो नि त।
हो नि। अनि त्यति मात्रै होइन, कुनै माननीयले हेर्नुहोस् एउटा नियम बनाउने, कुनै माननीयले एनजिओको आइएनजिओको खर्चमा विदेशमा ट्राभलिङ गर्ने, महँगो होटलमा गरेर खाने, तिनीहरूको प्रोग्राममा जाने
भोलि हामीलाई सहज हुने खालको नीति नियम बनाइदिनु पर्यो माननीयज्यू भन्ने आउँछन् उनीहरू होइन, गरिहाल्छन् नि होइन।
बन्नै पर्यो नि, त्यो गरिहाल्छ नि, त्यो त अहिलेसम्म गरिरहेछन् होइन।
आज खाजा खुवाउनु भनेको त्यही हो।
खाजा खुवाउनु, तपाईँले खाजा मात्रै कहाँ र तपाईँलाई महँगो रक्सी दिने होइन, राम्ररी मात्रै
रामहरि चाहिँ त्यसो भए एनजिओको एजेन्ट रहेछन् होइन, सांसदको नाममा कलङ्कै रहेछन् होइन। गोपाल थापा, गोपाल प्रसाईज्यू,
एकजना व्यक्तिको कुरा नगर्नु, अधिकांश सबै सांसद त्यही छन्।
ए
यो एमाले भन्ने इन्सेक्टबाट चलेको होइन, इन्सेक्ट भनेको के अरे एनजिओ हो कि होइन? यहाँ कुनै माननीयको अनि आर्जुका कति एनजिओ छन्?
काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस चाहिँ एनजिओकै दलाल जस्तो देखियो
होइन, आरजुका कति एनजिओ छन्? डाक्टर आरजु नाना कति एनजिओ छन्?
हो।
चोटिङ बगलेको एनजिओ छ कि छैन?
यहाँनिर अब अलिकति म गगनको प्रसङ्ग हामी अन्त्यमा पनि आइसक्यो। गगन थापा जो अहिले चाहिँ काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, संसदमा तहल्का पिटी राख्नु भएको छ रवि लामिछानेको विषयमा, एकहोरो उहाँले विष भवन पनि गरिरहनु भएको छ। केही दिन अगाडि मात्रै डार्क फाइलको अभियन्ता भनेर चिनिने राजकुमार तिमिल्सिना चाहिँ गगन थापा चाहिँ पचासौँ करोडको घुसकाण्डमा मुछिएको भनेर अडियो भिडियोको प्रमाणहरू बाहिर ल्याई एक टेलिभिजनमा उनले अन्तर्वार्ता पनि दिए। जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपतिको अपोइन्टमेन्ट नियुक्तिको बेलामा चाहिँ डाक्टर राजकुमार रौनियारले 14 करोड घुसै खानिदिनु परेको भन्ने कुरा उनी सार्वजनिक रूपमा बोलेका थिए। भले उनी पछि 8 लाख घुस दिँदा दिँदै पक्राउ परे। त्यसै गरी अब कृषिमा अब अनुदानको लागि भनेर जस्तो नुवाकोटमा माउरी बाख्रा अनि त्यसपछि कुखुरा पाल्ने भनेर उनले 5 करोड लिएको, यता त्यो दक्षिणकालीमा कुरिलो भन्नाले कुरिलो उमार्ने भनेर उनले 5 करोड लिएको भन्ने कुराहरू आयो। अर्को एमबिबिएस बङ्गलादेश पढाउने एमबिबिएस भनेर चाहिँ 10-12 लाखमा त्यति बेला पढ्न पाइन्थ्यो आजभन्दा 20-22 वर्ष अगाडि। तर उनले उनकै घरमा पनि केही मान्छेहरू जानु परेको भनेर पीडितहरूले बोलेको 40-40 लाख बुझाउनु परेको भनेर सबै हिसाब गर्दा 50 करोडभन्दा माथि हुन्छ भनेर राजकुमार तिमिल्सिना भनेका छन्। हेर्नु त रवि लामिछानेलाई एकहोरो हिलो छ्यापेका गगन आफै नाङ्गिएका छन् यो काण्डमा, के भन्नुहुन्छ तपाईँ?
अब हेर्नु, गगनजी भनेको नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। उहाँ नमेचिने पिङको 6 घन्टा हल्ला धेरै गर्नुहुन्छ, काम कम गर्नुहुन्छ।
ए
उहाँको काम गर्ने, उहाँ पनि विवादमुक्त हुनुहुन्न धेरै कुरामा। त्रिचन्द्र कलेजको विद्यार्थी हुँदा पनि 2 लाख रुपियाँ त्यहाँ घोटाला गरेको अहिले पनि अख्तियार
हो, 30 लाख त उहाँले अब त्यो पार्क र बगैँचा बनाउँछु भनेर त्यो सोभि सभापति हुँदाखेरि 2054 सालमा लिएको, तर त्यो बेरुजो पार्क पनि बनाउनु भएन, बगैँचा पनि बनाउनु भएन, त्यो त वेबसाइट बनाउँछु भनेर उहाँले।
होइन। अनि त्यहाँ होइन त्यो अनि 2 लाख रुपियाँ बेरुजी भएको यहाँ के अरे 2 लाख भएको अख्तियारमा उहाँको उजुरी नै परेको थियो, अख्तियारमा उजुरी थियो होइन।
ए
त्यसले गर्दा उहाँको बारे धेरै कुरा म भन्न चाहन्न, उहाँ विवादमुक्त हुनुहुन्न।
हो, चोखो छैनन् गगन थापा होइन?
उहाँले
गगन थापा पनि तपाईँ भन्नुहुन्छ अर्को आरजु राणा देउबा जस्तै हो गगन थापा पनि होइन?
यो देशमा कोही चोखो छैन होइन, यो देशमा कोही चोखो छैन। कुनै काङ्ग्रेसी चोखा छन्, कुनै एमालेका मान्छे चोखा छन्, कुनै माओवादीका छन्।
यो देशमा को चोखो छ र कसले अवसर पायो कसले पाएन भन्ने कुरा यहाँ त्यति मात्रै होइन।
हो
तपाईँलाई एउटा भन्दा पनि यहाँ मलाई अलिकति अप्ठ्यारो लाग्छ। हाम्रा नेताहरू, हाम्रा सांसदहरू एक अत्यन्तै तल्लो क्लासका गैर राजनीतिक विवादमा मुछिएका छन्।
हो,
कोही विदेशबाट मान्छे तस्करी गऱ्यो भने एयरपोर्टबाट फर्काइएका छन्।
होइन, घुसकाण्डमा गगन थापा पनि पक्राउ पर्ने सम्भावना छ होइन?
अनि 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 गर्छन् गर्दैन, तर छानबिन त हुनु पऱ्यो नि त आरोप लगाएपछि।
रविले पक्राउ गर्न सक्लान् गगन थापालाई? पक्राउ पर्छ गगन थापा? हो, होइन, अख्तियारमा मुद्दा दर्ता हो, अख्तियारमा उजुरी जारी परिसक्यो, उनी विरुद्ध उजुरी परिसक्यो।
अनि अनि अझै अख्तियारले अब छानबिन गर्ला त आफ्नो प्रक्रिया पुरा गरेर छानबिन गर्ला, हुनुपर्छ नि।
गगन थापाको सम्पत्तिको छानबिन हुँदैछ।
कसैको पनि सार्वजनिक पद बहाल गरेको मान्छेको हुनुपर्छ नि। अनि हेर्नुहोस्, कोही एयरपोर्टबाट के अरे फर्काइएका छन्, कोही के अरे राजनीति, कोही इँटा भट्टामा मान्छे पोलो भनेर जेलमा थुनिएका छन्, कोही चाहिँ के अरे विभिन्न किसिमको एकदम निष्कृष्ट किसिमको आरोप लागेका छन्, कोही रातो पासपोर्ट बेचियो भनेका छन्, बेचेका आरोप लागेका छन्। यहाँ कसको के भनी साध्य छ र? यहाँ को चोखो छ र? यहाँ त सबै म पोलिटिसियनहरू आज जुन अवस्था छ नि, यहाँ त कोही चोखो देख्दिनँ। अब नयाँ पुस्ता बालेन जस्ता, हर्क तामाङ जस्ता आउलान् त भविष्यको कुरा हो। त अहिले देखेका मान्छे यी जो हामीले यो हेर्नु उनलाई पनि अहिले अलिक टेस्ट गर्न बाँकी छ।
अरू रवि पनि केही समय हेरौँ उनले कति गर्छन् है।
उनको अलिकति विवादित छवि हुँदा हुँदै पनि उनको अलिकति विवादमा केही विवादको छवि भए पनि अहिले पूर्ण रूपमा यही भनिहाल्ने अवस्था छैन।
अहिले मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन अब।
तर उनले जे गरे यो खाजा काण्डको कुरा गरे, राम्रोलाई त राम्रो भन्नुपर्छ नि, यो त राम्रो कुरा हो नि, होइन?
हजुर, अब जाँदा के छ गोपाल प्रसादजी, के भन्नु?
म होइन केही छैन। अब मेरो एउटै कुरा छ, हेर्नुहोस्, अब रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ निर्धक्क भएर हिम्मतको साथ यी भ्रष्टाचारीहरूको फाइल खोल्नुहोस्, अध्ययन गर्नुहोस्।
ल जाँदा पनि एउटा प्रश्न पारिदिनुहोस्। रवि लामिछानेले अस्ति 32 गते आफ्नो 100 दिनको कार्यकालमा भएका कामहरूलाई प्रगति विवरणको रूपमा उनले सार्वजनिक गरे 78 बुँदे, कसरी हेर्नुहुन्छ? दुई वाक्यमा तपाईँ वर्णन गर्नुहोस्।
अब हेर्नु ती त
रवि लामिछानेको 100 दिन कस्तो भयो, तपाईँको आन्तरिक मूल्याङ्कन के हो?
हेर्नु यी समग्र हेर्नु, सुन्नुहोस् सुन्नु सुन्नु
उनले त 78 बुँदामा आफ्नो प्रगति विवरण सार्वजनिक गरे, तपाईँको आन्तरिक मूल्याङ्कनमा रवि लामिछाने कति सफल भए अथवा उनले काम गर्नु लागि आधार जग कति तयार पारे अथवा गर्दैछन् कि के हो तपाईँको बुझाइ के हो?
हेर्नुहोस्, हेर्नु यो सरकार भनेको प्रधानमन्त्री प्रणाली हो, हामीले अवलम्बन गरेको व्यवस्था। प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टेन हो। त्यसले गर्दा रवि लामिछानेले चाहेर गर्न पनि सक्ने, नचाहँदा नगर्ने पनि होइन। प्रधानमन्त्रीको त्यसमा कति सहयोग रह्यो र म यो सरकारको सहयोग म खासै उपलब्ध मूलक मान्दिनँ।
हो
त्यसमा रविलाई पनि म दोष दिनँ, किन प्रधानमन्त्रीले सहयोग नगरेको हुनाले, प्रधानमन्त्रीले सहयोग नगरिकन एउटा मन्त्रीले मात्रै काम गर्न सक्दैन।
हो,
काम गर्नलाई टिमवर्क हुनुपर्छ, क्याबिनेटमा टिमवर्क हुने काम हुने हो। र अहिले देखिने गरी कुनै काम भएको छैन, तर भविष्यमा आशा गरौँ केही काम होला, त्यही आशावादी छु म।
राम्रो गर्नु होला भन्ने शुभकामना दियो। हस्, यो महत्त्वपूर्ण समय र संवादलाई गोपाल प्रसाईज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्ते।